एमआरबी भ्लग विविधजङ थापालाई त सबैले चिन्नु नै हुन्छ। अमेरिकाबाट फर्किएपछि उनले भ्लगलाई निरन्तरता दिइरहेका छन्। हिजो आज उनको भिडियोमा एकजना उनकै गाउँको भाइ बढी देखिने गर्छन्, खरायो भाइ। उनले सन्दीप वा खरायो भाइलाई भिडियोमा देखाउँदा मानिसले यसलाई दुई फरक पाटोमा जज गरेका छन्। कोहीले गाउँको भाइलाई भिडियोमा देखाउनु घुमाउनु राम्रो हो पनि भन्ने छन् भने कोहीले यसलाई फरक हिसाबले जज गरेको छन्। The use of innocent character in YouTube, यो त हामीले देखिरहेको कुरा हो, जसको प्रत्यक्ष उदाहरण इन्डियाका सौरभ जोशी हुन्। आजको यो भिडियोमा एमआरबीले खरायो भाइलाई भिडियोमा देखाउनाले के कस्तो असर पर्छ भन्ने विषयमा कुरा गर्छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। खरायो भाइ एक निर्दोष पात्र हुन्। निर्दोष पात्र भन्नाले सादापन, शुद्धता र छल कपट रहित व्यक्तित्वलाई जनाउँछ। यस्ता पात्रहरू प्राय बालसुलभ स्वभावका हुन्छन्, अरूलाई सजिलै विश्वास गर्छन् र संसारका जटिलता वा कठोर वास्तविकतासँग अपरिचित हुन्छन्। तिनका क्रियाकलाप र उद्देश्य सधैँ सच्चा र सकारात्मक हुन्छन्, जसमा कुनै पनि खराबी वा स्वार्थीपन पाइँदैन। अब कुरा गरौँ निर्दोष पात्र खरायो भाइको प्रयोग गर्नु सही कि गलत। निर्दोष पात्र प्रयोग गर्ने एमआरबी भ्लगको उद्देश्य सही छ कि छैन भन्ने कुरा उनले उक्त पात्रलाई कसरी र किन प्रयोग गरेका छन् भन्ने कुरामा निर्भर हुन्छ। सही हुन्छ जब निर्दोष पात्रलाई सकारात्मक र मनोरञ्जनात्मक उद्देश्यका लागि प्रयोग गर्छन्। खरायो भाइको सरलता र निष्कपट स्वभावलाई हास्य सामग्रीमा प्रस्तुत गर्छन्। खरायो भाइलाई सम्मानजनक रूपमा चित्रित गरिन्छ र उनको भावनात्मक पक्षको फाइदा उठाइँदैन। गलत हुन्छ जब खरायो भाइलाई केवल दर्शक आकर्षित गर्न प्रयोग गर्छन्। खरायो भाइको सरलता वा अज्ञानतालाई मजाकका रूपमा प्रयोग गरी अपमानजनक रूपमा प्रयोग गर्छन्। व्यावसायिक फाइदाका लागि उनको छवि र गोपनीयतालाई दुरुपयोग गरिन्छ।
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई।
आच्या, ए कस्तो फेरि?
यसैले निर्दोष पात्रलाई उपयोग गर्ने तरिका र उद्देश्य नै सही वा गलतको परिभाषाको निर्धारण गर्दछ। यदि यो सकारात्मकता, सम्मानजनक र प्रभावकारी छ भने यो सही मान्न सकिन्छ, तर यदि उनको सादापनको फाइदा उठाएर गलत ढङ्गले प्रस्तुत गरिन्छ भने यो अस्वीकृत र गलत हुन्छ। एमआरबी भ्लगले खरायो भाइको प्रयोग गर्दा उनको इन्टेन्सन के हो त्यसमा भर पर्दछ। रमाइलो र खरायो भाइ पनि पपुलर हुन चाहन्छन् भने ठिक छ, उनलाई पछि गोपनीयता भङ्ग भएको महसुस हुनु हुँदैन। अर्कोतिर एनालाइसिस गर्दा एमआरबीले आफ्नो फाइदाका लागि गरेको भन्ने पनि मानिस धेरै छन्। र युट्युबरले निर्दोष पात्रको प्रयोग किन गर्छन् त? युट्युबरले निर्दोष पात्रको प्रयोग प्राय आफ्नो च्यानलको फाइदाका लागि र दर्शकहरूसँग राम्रो सम्बन्ध बनाउनका लागि गर्छन्। निर्दोष पात्रहरू सरल, आकर्षक र सबै उमेर समूहका लागि सहज हुने भएकाले उनीहरूको माध्यमबाट भावनात्मक सम्बन्ध बनाउन सजिलो हुन्छ। यस्ता पात्रहरूले हास्य, सहानुभूति, चासो उत्पन्न गरेर दर्शकलाई भिडियोसँग जोडिन मद्दत गर्छन्। निर्दोष पात्रहरू प्रयोग गर्दा कथा वा सामग्री सरल र मनोरञ्जनपूर्ण देखिन्छ, जसले दर्शकलाई रमाइलो अनुभूति गराउँछ। निर्दोष पात्रहरू लोकप्रिय बनाउँदा च्यानलको दर्शक सङ्ख्या र सदस्यता सङ्ख्या पनि दुवै बढ्न सक्छ। यस्ता पात्रहरू भाइरल हुन सक्ने सम्भावना धेरै हुन्छ, जसले च्यानललाई थप प्रचार र कमाइको अवसर दिन्छ। परिवारमै बसेर हेर्न सकिने सामग्री बनाउन मद्दत पुग्छ, जसले परिवारका सबै सदस्यलाई आकर्षित गर्छ। विगतका केही भिडियोमा एमआरबीले खरायो भाइलाई देखाइरहेका छन्। उनको बोली र सादापन त मलाई खुबै मनपर्छ। तपाईँको विचारमा के एमआरबीले इनोसेन्ट क्यारेक्टरलाई लिनु सही हो त? कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि यति नै, फेरि अर्को महत्त्वपूर्ण विषयमा भेटौँला। तबसम्मका लागि बाई बाई।